हेर्नुहोस् न साथीहरू, मेरो गुलाबको फुल कस्तो दामी फुलेको छ। अनि स्याहार गर्नु र नगर्नु धेरै अन्तर पर्छ नि हौ साथीहरू। हेर्नुहोस् न, पोहोर मैले त्यति स्याहार गरेको थिइनँ, त्यही भएर मेरो फुलै फुलेको थिएन, रिपोर्टिङ गरेको थिइनँ मेन चिज चाहिँ। अनि अहिले चाहिँ योपालि चाहिँ मैले रिपोर्टिङ गरेको, अनि यस्तो दामी फुलेको छ। अनि फुलिसकेपछि यसरी निकालिदिनु पर्छ है त। अनि मात्रै फेरि नयाँ पौलाएर चाहिँ फेरि फुल खिल्छ। अब बटम रोज पनि मैले अर्डर गरेको छु, मेरो नर्सरीमा आउँदैछ है त साथीहरू। यो चाहिँ पोहोरको बटम रोज हो। साथीहरूले पनि कति लानु भएको हो, त्यसमध्येमा चाहिँ मैले एउटा छुट्याएर राखेको थिएँ, मैले यसरी रोपेको है त। कस्तो गुच्छामा फुल्छ। हजुरहरूले चाहिँ यो खालको रोज चाहिँ भुइँमा ठाउँ छ भने चाहिँ भुइँमा रोप्नुहोस् है त साथीहरू। भुइँमा एकदम दामी भएर फस्टाउँछ। अनि हेर्नु न यो पहेँलो खालको मैले आज नै यसलाई गोडमेल गरेर, अनि आमा यो हेर्नु नि, यो चाइनिज रोज कस्तो दामी भएर फुलेको छ बिचरा। मैले यसलाई यो रिपोर्टिङ चाहिँ नगरेको, मैले मलहरू चाहिँ पुरानो माटोहरू चाहिँ निकालेर चाहिँ सबै बोन मिल अनि निमखलीहरू अनि गाईको गोबर कम्पोस्ट मलहरू मैले मिसाएर दिएर यतिको फुलेको छ अहिले।